ताप्लेजुङबाट यसो आइदिएको तपाईँहरूलाई यसो दर्शन गर्न।
दिनभरि लडाइँ गर्नुहुन्थ्यो, आफैले घाउ दिनुहुन्थ्यो, बेलुका भएपछि आफैले मलमपट्टि गर्नुहुन्थ्यो, फेरि आएर लडाइँ गर्थ्यो।
हजुर।
यसो गर्दा गर्दै 15 दिन बित्यो।
जय श्री कृष्ण।
अनि भन्नुभयो भगवानको घरमा आएर भन्नुभयो, देवकी वसुदेवलाई, श्री कृष्ण त एउटा गुफामा बसेको 15 दिन फर्किनु है, मलाई भन्नुभयो, 15 दिन भयो फर्किनु भएन, त्यसैले म फर्किएँ।
हेर्नुहोस्, हाम्रो दिदीहरू सबैजना यहाँ प्रसादी बनाइरहनु भएको छ भक्तजनहरूको निम्ति र एकदम आनन्दको पल बितिरहेको छ। दिदी, कस्तो लागिरहेछ हजुरहरूलाई? एकदम राम्रो है। जय माता दी।
कहाँबाट के गर्नुहुँदैछ त्यहाँभित्र त्यो राख्नु पुग्नुभयो। जाम्बवतीलाई चाहिँ एउटा कोठाभित्र बन्द गर्नुभएछ, तिमी ननिस्किनु है भनेर। झट्टै लगेर देखाउँदा सबै तर्सेलान् भनेर नि कोठाभित्र पुरेर राख्नुभयो। अनि सबैसँग भेट भयो, सबै खुसी भए, भगवान् आउनुभयो भनेर प्रणाम गरे। अनि रुक्मिणीलाई च्याप्प समातेर लानुभयो। रुक्मिणी, मलाई तिम्रो साह्रो माया लाग्छ, यत्रो ठुलो द्वारिकामा तिमी एक्लै छौ काम गर्ने, त्यसैले मैले तिम्रो साथी ल्याइदिएको छु एउटा हाथी। होस्, बरु म जत्तिकै राम्री होस् भनिदिनु भयो। बरु म जत्तिकै राम्री होस् भनेर यता रुक्मिणी माताले भन्नुको मात्रै ढिलो थियो, उता जाम्बवतीको सबै शरीर बदलियो, रुक्मिणी जस्तै राम्री भयो,
पान खाएको पनि आएँ है यहाँ।
रुक्मिणी जस्तै सुन्दरी भए। अनि गएर यस्तो दैलो खोलेर हेरेको त कहाँ त भालुकी छोरीलाई थुनेर राखेको, रुक्मिणी जस्तै सुन्दरी कन्या भएर बाहिर निस्किछन्। अनि रुक्मिणी माता र यी जाम्बवती दुवैजना भए। अनि गएर माता पिताको हातबाट आशीर्वाद प्राप्त गरे।
हजुर हजुर हजुर, एकदम गजब आएको छ, गजब।
अनि यसरी जाम्बवतीसँग लगेर सत्राजितको हातमा सुम्पिनु भयो।
भरे आउँछ, भरे भरे।
लु सत्राजित, परमात्माले यसरी आरोप लाउनु हुँदैन नि, ल आइन्दा चाहिँ यसो गर्नलाई तिमीले नबुझी नजानी गरेको आरोप लाउनु हुँदैन है, नगर्नु है यस्तो काम भनेर सबै वृत्तान्त बताउनु भयो।
मेरो ब्लग हेर्ने गरेको छ? मेरो ब्लग हेर्छौ? कति सेयर गर्छौ? सेयर गरेको देखेको छैन।
यस्तो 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 भएछ। अनि मैले मणि लिएर आएको दिनुभयो। अनि सत्राजित अब त सत्राजितलाई थुक्न थाले। सत्राजितले यति राम्रो हाम्रो भगवान्लाई त्यसै बित्थामा आरोप लगायो भनेर सत्राजितलाई गाली गर्न थाले। अब बिचरा सत्राजितले के गरौँ, अब यो मेरो कलङ्क कसरी मेटाउँ भनेर सोच्दा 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 कृष्णलाई फर्काएर ल्यायो। त्यसै गरी हाम्रो घरमा पनि हामीले नवरात्रिको व्रत विधि विधानले गऱ्यौँ भने भगवान्लाई फर्काएर ल्याउन सक्छौँ।
जय माता दी।
बोलो भक्तवत्सल भगवान की।
जय।
माया जस्तो त कसैको माया छैन, गोपी गोपिनीहरूले जस्तो माया त कसैले गर्दैन मलाई भनेर भन्ने जहिले पनि। अब हेर्नुहोस् है, ला हो, भगवानको त बडा डरलाग्दो स्थिति रहेछ। नाडी पनि हातमा ठिक ठाउँमा छैन, कहाँ पुगिसकेछ है, बाँच्ने सम्भावना कम्ती छ है भगवानको। अब छिटो छिटो उपाय गरेन भने भगवानको बाँच्ने सम्भावना सकिन्छ। के उपाय छ भन्नुहोस् न महाराज?
आज ढाका टोपी स्पेसल।
धनी हुन्छ, धेरै पैसावाला हुन्छ।
आज हामी सबैजना ढाका टोपी लगाएका छौँ।
त्यसको विपरीत कतिजना कति धर्म गरेको देखिन्छ, तर गरिबीले कहिल्यै छोड्दैन उनीहरूलाई।
साथीहरू नै हेर्नुहोस्, एकजनाले खोल्नु भएन ढाका टोपी हो।
हामी देख्छौँ नि, तर त्यत्रो पाप गर्ने मानिस पनि कसरी सुखी भयो, कसरी धनी भयो भनेर कतिजनाको प्रश्न हुन्छ। तापरि नै भन्छन् पूर्व जय जय काल विनाशिनी काली जय जय काल विनाशिनी काली जय जय दुर्गति नाशिनी दुर्गा जय जय काल विनाशिनी शील स्वरूपा सीता जय जय भाव गुणदायिनी विमला जय जय मंगलकारिणी मंगला जय जय सद्गुणदायिनी विमला जय जय मंगलकारिणी मंगला जय जय दुर्गति नाशिनी दुर्गा जय जय काल विनाशिनी काली जय जय। समर्पयामि। हरि ओम। जन्नेन जन्मय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न ते हनाकं महिमानः सचन्तत्र पूर्वे साध्याः सन्ति देवाः। नानासुगन्धि पुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामः। पुराण पुरुषोत्तमाय नमो। श्री गणेश भगवान की जय। श्रीमद्देवी भागवत महापुराण जय। श्री व्यास जी महाराज की जय। श्री सुखदेव जी महाराज की जय।
श्री परीक्षित महाराज की जय, श्री जन्मेजय महाराज की जय, सियावर रामचंद्र की जय, राधावर कृष्णचंद्र की जय, पवन पुत्र हनुमान की जय, उमापति महादेव की जय, रमापति रामचंद्र की जय, जगत जननी दुर्गा माता की जय, सत्य सनातन धर्म की जय, भारत माता की जय, गौ माता की जय, गौतम बुद्ध भगवान की जय, समस्त भक्तजनों की जय, शरणा माता की जय, छठी माता की जय, तुलसा माता की जय, आयोजक परिवार की जय, कात्यायनी माता की जय, सद्गुरुदेव भगवान की जय। जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव।
हो कि क्यामेरा मात्रै देखाउनु भएको त्यो मलाई थाहा छैन, तर मैले चाहिँ एकदमै भ्लग बनाइरहेको छु हो। हेर्नुहोस् अहिले अब हाम्रो केटाहरू सबैजना जय हो आइपुग्नु भयो र यहाँ हाम्रो
स्टेबलाइजेसन चेक गरेको फोनको मैले।
भण्डारा चलिरहेको छ। हेर्नुहोस् त।
एकैछिन दिनु त तपाईँको क्यामेरा उतैबाट यहाँ पर भिडियो गरेर आउँछु म।
अब लु भन्नुहोस्, तपाईँहरूलाई यो सेवा गरेर चाहिँ कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ।
हँ?
खुसीको साथमा मजा पनि आउँदैछ।
मजा? ओ my God, खुसीको साथमा मजा आउँदैछ।
यहाँ तपाईँको भजन
सेवा के को त्यो पनि देखाइदिनु।
मजा चाहिँ किन होला?
सुन्दै यहाँ बस्दै नाच्दै गरिरहेको छ हामी सबैजना
मजा चाहिँ किन होला?
जसी जसी छ भनेर।
अच्छा, जस्तै जस्तै हुनाले गर्दा नि।
साथी साथी सुन्तला खानु मजा आयो। दिएन नि एउटा सुन्तला पाथे भागेको।
सुन्तला नि।
जहिले जहिले सुन्तला पो हेर्नु नि।
हामी सँगै आएको, जाँदै नबोलाएको सुन्तला एउटा।